नमस्कार, आइसिटी फ्रेममा तपाईँलाई स्वागत छ। म उपस्थित भइसकेको छु शोभा पौडेल। आज हाम्रो यस क्यान इन्फोटेकको अन्तिम दिनमा हामी रहेका छौँ। आज हामीसँग हुनुहुन्छ क्यान फेडरेसन चितवनका मेम्बर एन्ड अक्सफोर्ड कलेजका बीसीएतर्फको एचओडी मिस्टर सुरेश बडालज्यू। सरलाई यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि हामी आज समापनको तयारीमा छौँ। तयारी कस्तो रहँदैछ सर?
हामी लगभग तयारीको पनि अन्तिम तयारीमा छौँ, समापनको पनि। अब अन्तिम तयारीमा हामीले गेस्टलाई कुरिरहेका छौँ र त्यससँगै हामीले अन्तिम तयारीमा जति पनि आज भइरहेको जुन सामानहरूको बिक्री वितरण लगायत स्टुडेन्टहरू आउने जाने र त्यसपछि अन्तिम स्टुडेन्टहरूको भिजिट र त्यसलाई कसरी म्यानेज गर्ने र त्यस पछाडि अबको भोलिको दिनमा फेरि हामीले यसलाई गराउनको लागि र अन्त्यमा सम्पूर्ण हामीलाई जति पनि सहयोग गर्नुभएको हाम्रो स्थलको साथीहरू हुनुहुन्छ, जुन प्रदर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा चाहिँ हामीले एउटा सानो निमन्त्रणा लिएर र त्यसपछि उहाँहरूलाई हलमा राखेर अन्तिम चाहिँ हामी एउटा समापन कार्यक्रम गर्दैछौँ। र समापन कार्यक्रममा आज पूर्व अर्थमन्त्री हामी सुरेन्द्र पाण्डे आउँदै हुनुहुन्छ, उहाँको विशेष आतिथ्यता रहनेछ। र यही हो हाम्रो तयारी अन्तिम भनेको।
हजुर, क्यान इन्फोटेकले कस्तो व्यक्तिहरूलाई टार्गेट गरेको छ र कस्तो वर्गलाई चाहिँ फाइदा पुगेको छ?
अब क्यान इन्फोटेक भनेको वास्तवमा कुरा गर्दाखेरि 7 वर्षमा चितवनमा भएको एउटा यो पहिलो क्यान मेला हो। यसले ओभियसली पनि एउटा कस्तो अवेरनेस गराएको देख्छौँ भने हाम्रो धेरै एक्सपेक्टेसन राख्नुभन्दा पनि यसले एउटा क्यान चितवनमा पनि छ, यसको एक्जिस्टिङ राम्रो रहेछ, चितवनमा पनि क्यानले यसरी काम गर्न सक्दो रहेछ भन्ने कुरा जनमानसमा एउटा अवेरनेस भएको छ। र हाम्रो मेन सोच भनेको कुरा के हो भन्दाखेरि आजकल अहिले आएर जति पनि हामीले कार्यक्रमहरू पनि गऱ्यौँ, कुनै पनि सूचना प्रविधिको प्रयोग बिना कुनै पनि काम गर्नको लागि अप्ठ्यारो छ भन्ने कुराको एउटा अवेरनेस हामीले जानकारी गराउन खोजेको र त्यो अवेरनेसको कुरामा चाहिँ हामी सक्सेस भएका छौँ। अब यस पछाडिका जति पनि संस्करणहरू आउनेछन्, हामीले प्लानिङ गर्दैछौँ 1-2 वर्षमा हामीले क्यानलाई अब कन्टिन्यू गर्ने जुन प्लानिङ छ त्यो प्लानिङ अनुसार नै अगाडिका जति पनि कार्यक्रमहरू अगाडि बढ्नेछन् र पछि आउने कार्यक्रमहरू यी कार्यक्रमहरू भन्दा पनि अलिकति भव्य र सभ्य तरिकाले सम्पन्न हुनेछन् भन्ने कुरामा हामी आशावादी छौँ।
टेक्नोलोजीको प्रमोसनमा क्यान इन्फोटेकका यस्ता मेलाहरूले कस्तो प्रभाव राख्दछन्?
अब टेक्नोलोजी जस्तै मैले अघि भनिसकेँ अवेरनेस गराउनको लागि जस्तै काठमाडौँमा जस्तै हामीले मेन कुरा गर्छौँ भने सेन्ट्रलमा हुने क्यानले भन्दा पनि जस्तै हाम्रो स्थानीय ठाउँमा नै कस्ता कुराहरू एक्जिस्टिङ रहेछन्, जुन हार्डवेयरको कुराहरू, जुन सफ्टवेयरको कुराहरू हुन सक्छन्, त्यो लगायतले गर्दाखेरि अब चाहिँ हाम्रो पनि यति धेरै एउटा संस्था छ है, यसले पनि संस्थागत रूपमा काम गरेको छ सफ्टवेयर हार्डवेयरको लागि भन्ने कुरा चाहिँ सहयोग गर्नको लागि यो क्यानले चाहिँ एउटा राम्रो एउटा प्लेटफर्म, एउटा चाहिँ माइलस्टोन साबित हुन सक्छ जस्तो लाग्छ मलाई।
हजुर, अक्सफोर्ड कलेजमा अध्यापन गराउनुहुन्छ, त्यहाँ धेरैजसो त इन्जिनियरिङकै स्टुडेन्टहरू रहनुहुन्छ, आइटीकै स्टुडेन्टहरू रहनुहुन्छ। यस क्यान इन्फोटेकले आइटीको स्टुडेन्टलाई चाहिँ कस्तो सहयोग गरेको छ?
अब यो क्यानले हाम्रो मेन टार्गेट भनेको वर्ग भनेकै स्टुडेन्ट हो, किनभने जति पनि अहिले अवेरनेसको कुरा गर्ने हो भने जति पनि जानकारी छ, जति पनि ज्ञान भएको आइटीलाई म्याक्सिमम् युज गर्ने भनेको वर्ग भनेको स्टुडेन्ट नै हो। र त्यसमाथि पनि हामी अक्सफोर्ड कलेजले ब्याचलर लेभलमा IT plus different इन्जिनियरिङको जुन कोर्सहरू गराइरहेका छौँ, त्यो इन्जिनियरिङ गरेको स्टुडेन्टलाई आफूसँग भएको नलेजलाई एउटा प्रस्फुटित गर्ने जुन चाहिँ एउटा आजको माध्यम बनेछ। त्यस कारणले गर्दाखेरि जुन हामीसँग भएको एउटा स्थल पनि छ इन्जिनियरिङको, जुन हाम्रो स्टुडेन्ट्सहरूले एउटा स्मार्ट सिटीको कन्सेप्टहरू जुन देखाएका छन्, त्यसलाई भविष्यमा त्यो एउटा नमुनाको रूपमा हुनसक्छ, जसले गर्दाखेरि चितवनको विकासमा समेत त्यो कुराले धेरै चाहिँ अवसर चाहिँ प्रदान गर्न सक्छ। र यसकारण अर्को कुरा के पनि भन्न सकिन्छ भन्दाखेरि जुन आइटीको स्टुडेन्ट्सहरूले जुन यस्तो खालको मेलाबाट डिफ्रेन्ट किसिमका आफूसँग भएका जुन जति पनि प्रतिभाहरू हो, त्यस्ता जुन पनि हाम्रो सेमिनारहरू भइरहेछन्, यी सबै कुराहरूले गर्दाखेरि आफ्नो लोकल स्थानमै जस्तै केन्द्रमा गएर आफूसँग भएको क्षमता देखाउनुभन्दा पनि आफूसँग भएको क्षमता चाहिँ यही यहाँ देखाउन पाएका छन्, सबैभन्दा राम्रो पक्ष नै त्यही हो जस्तो लाग्छ मलाई।
हजुर, अनि आइसिटी फ्रेम हेरेर बसिरहनुभएका दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि जुन अब आइसिटी फ्रेमले जुन यहाँ आएर हामीलाई जुन यस्तो खालको एउटा प्लेटफर्ममा ऊ चाहिँ हामी सँगसँगै जानको लागि जुन सोच राख्यो र त्यसपछि अहिले यही अनुसारको त्यसको लागि त विशेष गरी म आइसिटी फ्रेमलाई धन्यवाद दिन चाहन्छु। साथसाथै के भन्छु भने आइसिटी फ्रेम भनेको एउटा मलाई लाग्छ यसले चाहिँ आइसिटीसँग अवेरनेस, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीसँग अवेरनेस कुराहरूमा अझै अगाडि बढ्दै जाओस्। र त्यस पछाडि के भन्दै जाँदैछौँ भन्दाखेरि चितवनमा यस्तै पछाडि पनि यस सँगसँगै जुन इन्फोटेकभन्दा बाहेक पनि जति पनि जुन कार्यक्रमहरू हुन्छन् त्यो कार्यक्रमलाई पनि विशेष तरिकाले हाम्रो चाहिँ ध्यान दियोस्। र त्यस पछाडि के हुन्छ भन्दाखेरि यसको अगाडि प्रचार प्रसारमा र जति पनि हामीले चाहिँ हाम्रो यो क्यान छ, यो क्यानले आगामी दिनमा गर्ने जति पनि कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रमलाई पनि विशेष गरी ध्यान दियोस्। र विशेष गरी अर्को कुरा चाहिँ यस्तो खालको प्रोग्राममा जुन आइटीको स्टुडेन्ट्सहरूलाई विशेष फाइदा पुग्ने गर्छ र आगामी दिनहरूमा पनि यस्तो खालको प्रोग्राम गर्ने जुन प्रेरणा हामीलाई चाहिँ यस्तै खालको जुन चाहिँ आइसिटी फ्रेम जस्ता जुन माध्यमहरू छन्, यो माध्यमबाट अझै चाहिँ हामीलाई चाहिँ प्रेरणा मिलोस् भन्ने कुरा राख्दै म जति पनि अब आइसिटी फ्रेम हेर्नुभएको छ र आइसिटी फ्रेमको जुन जुन टिम छ, मलाई यो अवसर प्रदान गर्नु त्यसको लागि विशेष धन्यवाद गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।